So hey guys, welcome back again. फेरि welcome छ आजको अर्को ब्रान्ड न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने गएर चेकआउट गरिदिनु होला। हाम्रो स्कुलमा चाहिँ फुटबल कम्पिटिसन भएको थियो जस्ट सेलेक्सनको लागि। अनि हिजो खेली भ्याइयो, हामी सेकेन्ड भयौँ, यसो भाइहरूको टिम फर्स्ट भएको थियो। अनि त्यही हो। अनि आज पनि फेरि हामी खेल्न जाँदैछौँ ताप्लेमा। इन्ट्री फी चाहिँ 2000 अनि फर्स्ट प्राइज चाहिँ टिम अनुसार भनेर हिजो चाहिँ सानो गेम हो, तर हामीलाई कोहीको भाइहरूले जाऊँ न त दाइ भनेको थियो। अनि मिसिएर जान लाग्यो। यहाँबाट चाहिँ म, यसुबे अनि विजय अनि हाम्रो क्यामेराम्यानमा स्पेसल हाम्रो अब भन्नै पर्दैन धेरै। हिजोको भिडियो त झल्लु गर्थ्यो र यार, को को भाइहरूलाई दिएको थिएँ, कस्तो गर्दै गर्थ्यो। केटाहरू अगाडि पुगिसक्यो अनि गीतको तालमा भाइब्स लिँदै गइरह। सो त्यही घरबाट खानासाना खाएर निस्किसक्यौँ, 11 जति बज्नु लाग्यो होला। Let's see अब के कस्तो अहिले त पिच गरेर कस्तो बबाल देखिएछ क्या रोड पनि, भ्यू नै कडा छ भनौँ न। ल त्यही हो, अब हामी जाँदैछौँ। आजको खेल के कस्तो हुन्छ let's see. त्यही हो मुर्रा। अहिले चाहिँ हामी यो उकालो लाग्ने ठाउँमा आइसक्यौँ। ड्याडी भाइ त मुख गरेर आउँदैछ। त्यही हो, अनि उताबाट नि केटाहरू आउँदैछ भनिरहेको थियो कल गर्दा। गएर अब झ्यापझुप के कति टिम हुन्छ, 3-4 टिम त हुनैपर्ने हो, 4-5 टिम। Let's see हेरौँ अब गएर खेलौँ पनि, खेल हुन पनि सक्छ नहुन पनि सक्छ। ताप्ले आएपछि यति दुःख पाइन्छ है, मजामा निक्ल लास्ट खेल्न पनि पाइँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। त्यही हो, अब गाह्रो छ। अनि आज हाम्रो हिरो भएर यता जन्ती जान लाग्छ जस्तो केटाहरू होइन। हिजो घाइते बाघ देखाइदियो त मैले, घाइते त भने के भएको थाहा छैन फेरि यता देखा त, यो देख्न मात्र उयो पऱ्यो कस्तो पानी पऱ्यो। यो देख्दा मात्र सानो चोट हो, तर यो धेरै गहिरो यहाँ रड उन्नेर भित्रबाट छेन्डेर यो जलाइनबाट छेडेर अनि यता बाहिर आएको रे, त्यस्तै भएर होइन। त्यस्तो मात्र होइन, कन्भर्स जुत्ता, नयाँ मोजा, नयाँ ट्र्याक, नयाँ माथिको झोला पनि नयाँ, मास्क धरि केटाहरू बवाल छ नि हाम्रो। अझ विजयलाई हेरौँ है त, अब विजय के कस्तो देख्यो। अन्त सिम्पल ज्याकेट, ट्र्याक, चप्पल, मोजा। केटाहरूलाई आज विजयको आउटफिट चाहिँ कसम छ, विदेशमा त सिम्पल मान्छे त्यो के अरे बिलिनियर्सहरूले लाउनु जस्तो आउटफिट लाएर चाहिँ आज आएको छ। म त्यसको आउटफिट देखाउने छु म। चप्पल भनेको हाम्रो मिनिमम 1050 पऱ्यो चप्पललाई, मोजा 200, ब्यान्डेज फेरि 850, कट्टुको त कति हो दुबई कति दिराम रे,
खोइ बज्छ नि यसो। 150।
माथिको
15 करोडको।
चाहिँ राम्रै छ है। अनि अझ एयरपोर्ट आमामा के अनि त यसो भाइ simple भएर हामी जस्तै।
The day that I met you, I forever,
त्यही ल, अब आज के कस्तो हुन्छ, आज यसले गोल हान्छ जस्तो लागिरहेको मलाई गीतको तालमा केटाहरू।
wanna let you love my head.
ल त्यो मुरा आऊ
Like the day that I met you, the day that forever said that you love me, but that love forever cold outside.
Hey, you motherfucker! ल अहिले चाहिँ हामी ग्राउन्ड आइसक्यौँ। अनि यहाँ चाहिँ 4-5 टिम जति चाहिँ पुग्न लागिसकेको रहेछ। अनि हाम्रो केटाहरू पनि त्यहाँ अगाडि बसिरहेको भाइहरू ऊ त्यहाँ छ भनौँ। त्यही अब खै त्यस्तो व्यवस्थित तरिकाले त खेल्न खोजेको होइन, जे होस् बाजी टाइपको खाले खेल। अब खेल्ने जति टिम आउँछ बल खेल्ने मान्छे यस्तो, जति टिम आउँछ त्यति त्यति झ्याप झ्याप खेलाइदिने, त्यसरी हो बाजी जस्तै। 4-5 टिम चाहिँ पुग्छ होला। अब यहाँ हामीलाई खेल भनिरह, हाम्रो दुई तिनजना अझै आइपुगेको छैन, त्यही भएर हो। लेट्स अब यो पछि के कस्तो हुन्छ।
ऊ अरू त ऊ बस्छ न, त्यो चिपो बस्छ भने ल।
मलाई जबरजस्ती रिस राख्यो यिनीहरूले, मैले गर्दै बसेँ होइन।
ओइ रेफ्री टी सर्ट भएन क्या त, झुकिहाल्छ नि यार।
कहाँ गरिहाल्यो
कसले हान्यो थाहा हुँदैन कि यहाँ।
त्यो बिच जाऊ न, त्यो बिच जाऊ।
लिएर खाली दिएछ, अमित खाली हो।
हान्दैन पहिले।
अमित
भाइ हेर।
भाइ
भाइलाई
इजी इजी नाइस। नाइस भाइ नाइस। ओइ
बिस्तारै बिस्तारै बिस्तारै।
हेर्नु बाबु।
हाम्रो
हेरौँ न
भाइ इजी। आनन्दले आफ्नै
हेर त। नाइस।
उडा उडा।
नाइस हेर नाइस।
ओइ
ओइ भागेन अमित, पहिले भागेन त।
भाइ मान्छे
छोड्दै बल।
भाइ त्यो लाइनमा
झुक्केर तिमीलाई पास दिन्छु कि।
आउट बल नछोड्नु विजय।
नाइस।
हेर त बढेको त्यहाँ।
खोइ त मलाई त आइरहेको छ यार।
हेर राजा।
भन्दै भन्दैन अनि के भन्नु त नि मैले। आउट हाम्रो।
पछाडि।
त्यही।
छेउमा निकाल्दैन खाल्थ्यो भाइ। ओइ ओरेहान कसलाई दियो ओइ तैँले?
किनभने यो मिल्दैन यसरी।
रन ठुक्क ओइ। हेर लुगा अलिक त ब्याकिङ बस्थ्यो अगाडि नभए।
खोइ को त हाम्रो मान्छे त यार। हेर यता यता बिचमा। स्टाइल देखाउनु नखोज्न।
भाइ भाइ मोटी भाइ बुवाले एकछिन खोक्ने टिप्पु खेल्ने
बढाउनु बढ।
ओए गाइने फ्रेममा झार्दैन, फ्रेममा झुमेर त ऊ अगाडि। ए नदिन्छु रुम किन्नु दियो भन हान्ने। जान्छ भाइ। गोजरले जेसो गर्ने त्यसै गर्ने माउन्टेन ड्यू खाऊ डर खाऊ। ए दिनुको दिम रे दिम रे गेम गेम ए खेलाउ। म त गोल बनिदिनु भयो, पन बनिदिनु हो, मासु गोल बनिदिनु हो मासु। गोल हान्दै ओइ म चाहिँ गोल हान्दैन हाल्दै राख्नु गोल हेडिङ त्यस्तो खतरा हान्ने। अगाडि दिनुलाई हेरौँ रे। त नमुनै खेल्ने रहेछ। राम्रो अवस्था हुन सक्छ। अब गोल पुनः असफल।
2,000 years later.
So hello guys, हामी चाहिँ सर्च परिवारको भ्लगमा आइसकेको छौँ। हाम्रो अब भिडियो त तपाईँले देखि नै हाल्नुहुन्छ त्योमा। अब हेर्नुहोस्, राम्ररी हेर्नुहोस् अनि त्यहाँ जज गर्नुहोस्, कमेन्ट चाहिँ धेरै हान्नुहोस् है। तर मिस्टेक के छ देखाउनुहोस् अनि हामी त्यसलाई सुधार्नेछौँ, हामी अघि बढ्नेछौँ। We did it, yes.
यसकोबाट मैले यस्तो एक्सपेक्ट चाहिँ गरेको थिइनँ, भिडियो अन गरेपछि बाबाले त्यही त गेम चाहिँ हार्यो, 2-0 भयो। त्यो भाइहरूले अझै राम्रो राम्रो लिएर आउँछ भनेको, कस्तो भुरा भुरा लिएर आएर चाहिँ होइन, खेल्न त सबैले राम्रो खेल्यो हो।
1-0 मात्रै भए त हामीले थप्थ्यो होला, पछि 5-5 मिलिरहेको थियो, एक निस्किन्थ्यो स्कोर, पछि फेरि 2 आयो। अनि त्यही भएर चाहिँ ठिकै छ। अब बेटर लक नेक्स्ट टाइम भनौँ, हिँडौँ। अब हामी हिँडिसक्यौँ यहाँबाट। पानी तिर्खा चाहिँ यस्तो बबाले लगाइरहेको कि
सजाय त्यसको पछाडि 100 रुपियाँ उधार हान्ने,
पानी पनि खाइएन, अब खाजा खान पैसा पनि छैन।
त्यो भएर उधार हान्नु भने
म फेरि उधार खाने, मलाई केटाहरू अगाडि गइसकेँ। त्यही होला, जे होस् रमाइलो भयो। अनि जे सिक्ने हो, यसरी खेलेर हिँडिरहनुपर्छ, बोलाएपछि भाउ खानु हुन्न जानुपर्छ होइन, त्यही त हो। राम्रो खेल्यो सबैले।
ओए बसाए जाम भेटौँ।
तँलाई तेरो हजुरबाउको हो र तँलाई त्यसै लगिदिन्छ, डोसो केही छैन, गाह्रो।
तैँले किन ल्याएको नि?
पानी चाहिँ खाइहाल्यौँ घर तिर्खा लास्ट, मसँग खुजुरा थिएन।
तैँले पैसा किन ल्याएको?
ल अहिले चाहिँ हामी यसो चटपटे खाना लाग्छौँ हाम्रो धनियाँ आमाकोमा। अनि ल यहाँ आएछ केटाहरू सब भोकमा खाने र अब कसरी खाने यार, आफैलाई पुग्दैन जस्तो छ। चटपट चाहिँ मिठै देखिएको देखिन त बिस्तारै खाइ केटा। ल अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। अनि यहाँ झ्याटेमा एकछिन बल खेलेर जाऊँ भनेर आधी घन्टा जति कुर्यौँ। अनि त्यसपछि अहिले हाम्रो केटाहरू सब आइसकेको छ यहाँ झ्याटेको। अनि त्यसपछि यहाँ छ सबैजना अगाडि यस्तो ओ के भइरह हो, अगाडि यस्तो बवाल भ्यू छ हिमालको। अब हिमाल हेर्दै ट्याक्कै यिनीहरूको ग्राउन्ड आज खेल्नुपर्ने हुन्छ। घाइते त यहाँ मेरो घोडा दुखिरहेको, तर पनि यसो खेलेर गइदिउँ न भनेर चाहिँ हो। हाम्रो यहाँ चिट्टु छ, हाम्रो हिजोको मेन डिफेन्डर भनौँ न, यो पनि सेलेक्ट भए जस्तो लागिरहेको मलाई, किन हो किन हो। ल ठिक छ, त त होइन भाइ, त बल टिप्न हिँड।
त के अरे हारे भाइ,
अनि यसो भाइ चाहिँ बल टिप्न जाने भनेर बसिरह है।
ल ल भन्न पाइयो, हारेपछि चाहिँ भन्न पाइयो।
ओ नाइस छ केटा, तर यो सेप नमिले पनि यार चिल्लो रहेछ माया कसम।
मैले आएर खाने बिहानभरि।
नाइस नाइस, यही ट्र्याक लाएर खाने हो क्या, दामी रहेछ त ग्राउन्ड त। तर यतिको त, तर यहाँ बल गयो भने त कसम भोलि बिहान पनि पाइँदैन यस्तो छ यहाँ चाहिँ। तर ग्राउन्ड चाहिँ बेस्ट रहेछ है। ल अब हामी एकछिन खेलेर जान्छौँ, त्यही हो। जुत्ता तेरो हो चिटे, ओ चिटे आउने बित्तिकै बल फाल्लास् क्या, तेरो जुत्ता होइन त?
आज बार्सा गेम रहेछ।
को छ को छ?
खै के अल बाँच्छ कि
आइलो भाइ यसको हाम्रो आएको इद्रिस भाइ मुजी, ए सरी।
म्यानन म्यानन ललित भाइ, यसो भाइ।
ए भान्जी
अगाडिको त के भयो या अहिले तिनु छ बन्जा
मैं मैं तेरी खुशी
खातिर
की खातिर में मैं अपनी
ल त्यही हामीले चाहिँ बल खेलेर आइसक्यौँ। जे होस् झ्याटेको ग्राउन्डमा खेल्न पनि बबाल रमाइलो भयो।
है रमाइलो भयो।
अनि हाम्रो यहाँ विजय हिरो छ, अनि यसु hero always yeah type C check it out. त नि त्यस्तो गर्दा नाक यसको त नगर्दै त्यस्तै। अनि हाम्रो यता घाइते बाघ भयो, त्यही नै हो। अब हामी जाँदैछौँ, हाम्रो चप्पल पनि चुड्डिसकेको छ यहाँ है टाइप सी।
मेरो चप्पल लुट्यो।
कमेन्ट ए साथीहरू होइन, म यसको आइडीमा क्युआर पठाइदिन्छु, हजुरले 350 हालिदिनु चप्पल गिरीलाई।
यसको चप्पल लगाइरहेको छु, यसलाई खाली साथीभाइमा चल्छ, पठाइदिनु है।
सुपर च्याट क्युआर ई सेवा खाने पोडे ढल्कु वडा नम्बर 17 बढीमा
Yeah man type C, you know what I mean. के भन् त म के पर्दो भइरह भन् त, खाने केटाहरू पोले नभन् सब
पोडे पोडे बनामी देउला देउला खौले।
ब्रान्ड। ल त्यही हामी अब ठ्याक्क खान्छ त फेरि खाँदै जानुपर्ने हुन्छ। हाम्रो लट्स अफ पैसाहरू छ, हामीले भिख मागेर उठाइसक्यौँ।
अम्बानीको पुत्र हो, भिख मागी मागी ल्या।
या पुतर नाति पुतर हेरे पोइ या कस्ता हो त्यही रे नेकेडे पुट्टे समर समगेरो
मैले अस्ति त बिल गेट्सलाई भेटेर, ओए अस्ति बिल, ओए सर्च भाइ अस्ति बिल गेट्सलाई भेटेर आयो हामी।
हो
यस्तो ठाडो खाली जस्तो
मैले त्यसलाई मिटिङ मैले अब मैले यो नेपालमा के गर्ने भए गर्न त मर्छ त थर्काएकोले त नि।
तपाईँले
अनि
अनि ल ल
नेकेडे पुट्टे यल्ला रे बाङ्गे हार्भेस्ट welcomes to होइन। अब बाई बाई, घर गएर फ्रेस भएर भेट्नुपर्ने हुन्छ अब चाहिँ।
या
या
ल गाइस, मेरो फेस रिभिल गरेर चाहिँ यो सुप गिटार भ्लगमा आउनु होला, त्योमा छ
गिटार भ्लग
हात गलो लामो राखिदिए ल।
हजुरहरूले अब मेरो फेस हेर्नलाई अब गिटारमा बजाउँछु होइन,
काट्दैन,
ए मुला भिडियो भएर हुन्छ कि क्या, भिडियो भए
म सिकाइरहन्छु बेला बेला गिटार होइन,
बाहा बाहा
भिडियो हो।
यसको फेस रिभिल हान्ने आज फाइनल फेस रिभिल हानिदिउँ क्या,
अनि नो ब्रो नो
हान्दैन। ए होइन, ढालिदिउँ न गिटार चाक्री।
यो रिभिल हान्यौँ न त, यो रिभिल।
अनि हो।
ल त्यही हो, बाबा गाइस। ल फाइनली अहिले चाहिँ घर आएर फ्रेस भइसक्यो अनि खाना पनि खाएँ। आफ्टर लङ टाइम पछि ढेँडो खाइदिएको कोदोको, वाउ। अनि ब्याकग्राउन्ड साउन्ड टाइप सी। अब हाम्रो यता गुम्बादुर अङ्कलको कान्छो छोरोको चाहिँ बिहा हुँदै रहेछ भोलि, त्यसको लागि चाहिँ त्यहाँ अब यसो बाजासाजा भनौँ न चलिरहेको छ। अनि त्यही नै हो, अब घर आएर खानासाना खाइसक्यो। अनि उता ताप्लेमा 2-0 खाएर आइयो, त्यसपछि झ्याटेमा एकछिन खेल्यो केटाहरूसँग, रमाइलो भएको थियो। अहिले पो खुट्टा दुख्यो त, आमामामामा, यो साँप यहाँनिर कसले हान्दै हान्दै न मजाले कस्तो दुखिरहेको भयो। यसो बहिनीलाई फकाइ फुलाइ गरेर तेल लगाइदिएन भन्नु पर्ला। त्यही नै हो। Yeah see you gang in the next vlog. हजुर आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? यसो गेमहरू खेलिरहनुपर्छ क्या, बोलाएपछि भाउ चाहिँ खानुहुन्न, जस जानुपर्छ, खेल्नुपर्छ, आफ्नो राम्रो देखाउनुपर्छ, त्यही त हो। ल त्यही नै हो। के कस्तो भएको थियो गेम, हल्का बिग्रिएको थियो तर पनि ठिकै छ। अब मिस्टेक भइरहेको हुन्छ, जसले कम मिस्टेक गर्यो त्यसले जित्यो, जसले धेरै गर्यो त्यसले हार्यो। टाइप सी मुर्रा ग्याङ। ल see you gang in the next vlog. अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि don't forget to hit the bell icon. भिडियोलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया दिनु होला। सो त्यही नै हो, नेक्स्ट भ्लगमा भेट्नेछु। तिनजेलसम्मको लागि चाहिँ सबैजना राम्रोसँग बस्नु। जाडो सुरु हुँदैछ, यता पनि सुरु भइसकेको छ। हस् त, जय नेपाल।